स्वयंसेवकले 813वटा अस्थायी आवास बनाउँदा के हेरेर बसेको भन्दै सरकारलाई केपी शर्मा ओलीको प्रश्न। एनसेल बिक्री प्रकरणमा नेता, कर्मचारी र व्यापारीको मिलेमतो छ भन्दै डाक्टर शेखर कोइरालाको आरोप। पक्राउ पुर्जी विरुद्ध विप्लवको पार्टीले निकाल्यो मसाल जुलुस। एनसेल बिक्रीबारे यथार्थ विवरण सार्वजनिक गरी सत्य तथ्य छानबिन गर्न राप्रपाको माग। बचतकर्तालाई सरकारले अन्याय गर्नै नसक्ने अर्थमन्त्री महतको भनाई। एनसेल प्रकरणमा देउवा र प्रचण्डको परिवार कसैको पनि संलग्नता नभएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। बालुवाटार बैठकको निष्कर्ष एनसेल खरिद बिक्रीको विषयमा सरकारले गम्भीर छानबिन गर्ने। नवराज विक हत्यामा संलग्न 24 जनालाई जन्मकैद, प्रेमिका र आमालाई जातीय विभेदमा सजाय। भारतमा बम विस्फोटको योजना र दुई युवकको हत्यासँग जोडिएका गिरीबाबासहित 7 जना सम्पत्ति शुद्धिकरणमा दोषी ठहर। स्वर सम्राट नारायण गोपालको 33औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। लुम्बिनीका 5 अस्पतालका अध्यक्ष नहटाउन सर्वोच्चको अल्पकालीन आदेश। वडाध्यक्षसहित मित्रमिलन सहकारीका 30 जना विरुद्ध पक्राउ पुर्जी जारी, उजुरी दिन प्रहरीको आग्रह। र नेपाल सुपर लिगमा ललितपुरसँग बराबरी खेल्दै वीरगञ्जले पहिलो अङ्क जोड्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल मङ्सिर 20 गते बुधबार। आज मङ्सिर कृष्ण नवमी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई माओवादीका नेता जनार्दन शर्माले स्वागत गरेको प्रसङ्गबाट। मध्य पहाडी लोकमार्गमा सङ्कल्प यात्रा गरिरहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई जाजरकोटमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले स्वागत गरेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका शर्माले ओलीलाई स्वागत गरेका हुन्। भूकम्प प्रभावित क्षेत्रमा रहेका शर्माले ओलीलाई लाइनमै राखेर स्वागत गरेका थिए। बैतडीको झोलाघाटमा यात्रा थालेका अध्यक्ष ओलीले पाथर स्थित चिवा भन्ज्याङसम्म यात्रा थाल्नेछन्। पहाडी क्षेत्रको जनजीवनका बारेमा बुझ्न र त्यस क्षेत्रका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न एमालेको सङ्कल्प यात्रा गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दलका स्वयंसेवकले भूकम्प प्रभावित क्षेत्रमा 813वटा अस्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको बताएका छन्। झोलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा हिजो मङ्गलबार रुकुम पश्चिम र जाजरकोटको सिमाना रिम्ना पुगेका ओलीले यस्तो बताएका हुन्। उनले 813वटा अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गरे। उनले भने, स्वयंसेवक आएर 813वटा अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ? हामीले यो सङ्ख्यालाई 2000 पुर्याउने भनेका छौँ। सरकारसँग पैसा छ, हामीसँग पैसा छैन। बिना पैसा हामीले 813वटा घर निर्माण गरेका हौँ। अध्यक्ष ओलीले देशमा समस्या परेको ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने पनि बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीको मिलेमतोमा एनसेल बिक्री भएको बताएका छन्। ओखलढुङ्गा जिल्लाको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले काङ्ग्रेसले यस घटनाक्रमलाई गम्भीर रूपमा लिएको बताए। आजको 5 वर्षपछि नेपाल सरकारको मातहतमा हुनुपर्ने एनसेल बेचिँदैछ भन्ने केही दिनदेखि जताततै चर्चा भइरहेको छ। आजको 5 वर्षपछि नेपाल सरकारको मातहतमा हुनुपर्ने एनसेल बेचिँदैछ भन्ने केही दिनदेखि जताततै चर्चा भइरहेको छ। यसमा राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीहरूको मिलेमतो नभई सम्भव हुँदैन उनले भने। त्यसकारण हामीले नेताहरूलाई प्रश्न गरेका छौँ कि एनसेल बिक्री प्रकरण किन भयो। नेता कोइरालाले करिब 75% जनता कृषिमा आधारित भए पनि उत्पादनलाई बढाएर कृषिमा आधारित उद्योगहरूलाई बढाएर जान सके मात्रै रोजगारीका अवसर देशभित्रै पाउन सकिने बताए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले महासचिव लगायतका नेताहरूलाई पक्राउ पुर्जी जारी भएपछि मसाल जुलुस निकालेको छ। पार्टीका कार्यकर्ताहरूले काठमाडौँको बागबजार लगायत क्षेत्रबाट मसाल जुलुस निकालेका हुन्। पार्टीले पक्राउ पुर्जी विरुद्ध हिजो साँझ 5:30 बजे मसाल जुलुस, 20 गते दिनको 3 बजे न्यायाधीशको पुतला दहन र मङ्सिर 21 गते 2 बजे देशव्यापी जनप्रदर्शनको कार्यक्रम घोषणा गरेको थियो। काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दा बिउताएर सोमबार नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंह, प्रवक्ता प्रकाण्ड सिंह, पीपीएम माइला सिंह लगायतका नाममा पक्राउ पुर्जी जारी गरेको थियो। अदालतको उक्त आदेश 2077 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्र नभई देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको विध्वंसात्मक हमला भएको नेकपाको ठहर छ। राप्रपाले एनसेल सेयर बिक्रीका विषयमा यथार्थ विवरण अविलम्ब सार्वजनिक गरी सत्यतथ्य छानबिन गर्न माग गरेको छ। पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा राप्रपाले यस विषयमा यथार्थ विवरण अविलम्ब सार्वजनिक गरी सत्यतथ्य छानबिन गर्न माग गरिएको छ।
अर्बौंको कर छल्ने, नेपाल सरकारको स्वामित्वमा आउनबाट रोक्ने तथा प्रचलित दूरसञ्चार कानुन विपरीत भएको सेयर खरिद बिक्री भएको सार्वजनिक समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै यस विषयमा विदेशी लगानीलाई दुरुत्साहन नहुने गरी भ्रष्टाचारजन्य काम कारबाही हुन नदिन पूर्व सावधानीका साथ विवरण सार्वजनिक गर्न राप्रपाले भनेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बचतकर्तालाई सरकारले अन्याय नगर्ने स्पष्ट पारेका छन्। मंगलबार नवलपरासीमा स्थापित रेडबुल फ्याक्ट्रीको उद्घाटन गर्ने क्रममा मन्त्री डाक्टर महतले भने, ऋण तिर्दिन भन्नु समस्याको समाधान होइन, यो बचतकर्ताको पैसा हो। ऋण मिनाहा भनेको बचतकर्ताको बचत सकिनु हो। त्यही पैसा फिर्ता भएर बचतकर्ताले आवश्यक पर्दा लिन सक्छन्। बचतकर्तालाई सरकारले अन्याय गर्न सक्दैन। उनले भने, सरकारी वित्तीय संस्था र बैङ्कबाट धेरैले ऋण लिएका छन्, तिर्न कठिनाई भएको छ, त्यसकारण अर्थतन्त्र खत्तम भयो भनेर प्रचारबाजी भएको छ। अवश्य पनि उनीहरूका लागि समस्या आयो, जसलाई समस्या परेको छ उसैले व्यक्त गरेको हो। सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले एनसेल प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको परिवारको कुनै पनि संलग्नता नरहेको बताएकी छन्। उनले एनसेल खरिद बिक्रीका सम्बन्धमा सरकारको तर्फबाट जारी प्रेस विज्ञप्ति वाचन गर्दै यस विषयमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन हुने बताएकी छन्। विज्ञप्ति सार्वजनिकपछि सञ्चारकर्मीहरूले सोधेको जिज्ञासामा वर्तमान प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री देउवाका परिवारका सदस्यहरूको संलग्नताका विषयमा मिडियामा आएका समाचारहरूमा सत्यता नरहेको मन्त्री शर्माले जानकारी गराइन्। बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरू र केही मन्त्रीहरू सहभागी भएको बैठकले एनसेल खरिद बिक्रीका विषयमा सरकारले गम्भीर अध्ययन र छानबिन गर्ने निष्कर्ष निकालेको छ। मंगलबार साँझ बसेको गठबन्धन बैठकले यस्तो निष्कर्ष निकालेको हो। एनसेल खरिद बिक्री प्रकरणमा बाहिर धेरै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धनको बैठक बोलाएका थिए। सो बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र सञ्चार मन्त्री रेखा शर्मा पनि सहभागी थिए। अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा जाजरकोटका नवराज विकसहित 6 जना युवाहरूको ज्यान जाने गरी 3 वर्षअघि भएको घटनामा 24 जनालाई जन्मकैदको फैसला भएको छ। रुकुम जिल्ला अदालतका न्यायाधीश खड्कबहादुर केसीको इजलासले घटनामा संलग्न रहेका मध्ये 24 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। त्यस्तै ज्यान मुद्दामा प्रतिवादी बनाएकी मृतक नवराज विककी प्रेमिका भनिएकी युवती, उनकी आमा र भाइलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्षको जेल र 50,000 रुपियाँ जरिवाना तोकिएको छ। भारतमा बम विस्फोटको योजना र दुई युवकको हत्यासँग जोडिएका गिरीबाबा भन्ने ब्रिजकिशोर गिरीसहित 7 जना सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा दोषी ठहर भएका छन्। भारतीय नागरिक अरुण राम र दीपक रामलाई उक्त समूहले 2073 सालमा नेपालमा ल्याएर हत्या गरेको आरोप लागेको थियो। भारतमा बम विस्फोटको योजना कार्यान्वयन गर्न काका भतिज डराएपछि गिरीबाबा समूहले उनीहरूलाई नेपाल ल्याएर हत्या गरेको आरोप लागेको थियो। स्वर सम्राट नारायण गोपाल गुरु आचार्यको 33औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। असंख्य कालजयी गीतका सर्जक तथा जादुमय स्वरका धनी स्वर सम्राट नारायण गोपालको जन्म 1996 साल असोज 18 गते बुबा आशगोपाल गुरु आचार्य र आमा रामदेवी गुरु आचार्यको सन्तानका रूपमा काठमाडौँको किलागलमा भएको हो। उनको विक्रम सम्वत 2047 मङ्सिर 19 गते 51 वर्षको उमेरमा निधन भएको थियो। स्मृति दिवसका अवसरमा नारायण गोपाल सङ्गीत कोषले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा कोषले हरेक वर्ष प्रदान गर्दै आएको स्वर सम्राट नारायण गोपालको स्मृति पुरस्कार यस वर्ष स्वर किन्नरी तारादेवी मरणोपरान्त र बाङ्गेसेवी गणेश रसिकलाई प्रदान गरेको छ। विक्रम सम्वत 2047मा स्थापित कोषले यसअघि 44 स्रष्टालाई सम्मान गरिसकेको छ। लुम्बिनी प्रदेश सरकारले यसअघिको सरकारले नियुक्त गरेका अस्पताल विकास समितिका पदाधिकारीहरूलाई समय अगावै खारेज गरी नयाँ नियुक्तिको निर्णयलाई तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधिवक्ता नहकुल सुवेदीको एकल इजलासले मंगलबार उक्त आदेश जारी गरेको हो। मित्र मिलन बचत तथा ऋण सहकारी संस्था पोखराको रकम हिनामिना गर्ने र ठगीमा संलग्न भएको आरोपमा सहकारीका 30 जना विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएको छ। सहकारी ठगीको आरोपमा सञ्चालक समिति सदस्यसहित 30 जना विरुद्ध सोमबार अदालतबाट पक्राउ पुर्जी जारी गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। नेपाल सुपर लिग एनसेलमा ललितपुर सिटी एफसी र वीरगञ्ज युनाइटेडले बराबरी खेलेका छन्। मंगलबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा ललितपुर र वीरगञ्जले 2-2 गोलको बराबरी खेलेका छन्। बुटवलका विलियम उपकोले 10औं र कृपकान्त महतोले 52 मिनेटमा गोल गरे।
ललितपुरका इमोह इजिकलले 14औं र निखिल सुरेश रायले 28औं मिनटमा गोल गरे। यो बराबरीसँगै वीरगञ्जले एनसेलमा पहिलो अङ्क जोडेको छ। सुरुका दुई खेल हारेको वीरगञ्जले हिजो ललितपुरसँग 2 अङ्क बाँड्यो। सुरुका दुई खेल हारेको वीरगञ्जले हिजो ललितपुरसँग अङ्क बाँड्यो। वीरगञ्ज अङ्क तालिकाको पुछारमा छ। यो बराबरीसँगै ललितपुरले शीर्ष स्थानमा उक्लिने मौका गुमाएको छ। ललितपुर 4 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।